चामलको प्राइस कति छ?
पहेँलो चाहिँ भएछ।
फुलकोपीको प्राइस हेर्नु ल।
私は睡眠の質を改善する。
As a Nepali family, we're taking you on a grocery shopping adventure in Japan. Ever wondered how much you really spend on groceries here? Let's find out.
प्राइसहरू।
किन 245 रुपियाँ रहेछ। यो भिन्डी 98 रुपियाँ 10वटा।
यो
580 रुपियाँ। बोक्रा पनि नेपालको। यो कालो भएछ है अर्को।
केराको ल, केराको रेट हेर यहाँ कति छ?
बनाना।
138। पाँचवटा चाहिँ छ यसमा। रातो अङ्गुरको प्राइस यो चाहिँ कालो अङ्गुरको प्राइस होइन यो। के?
298।
ए, यो तँलाई मनपर्छ? ओके।
190।
ल, यहाँ हामी चाहिँ अहिले यहाँ तरकारी एरियामा छ हामी।
खुर्सानी यति 10वटा, 10वटा पनि छैन होला न, 190। रातो प्याज नेपाल।
अहिले अलिक बढेको होइन पहिलाभन्दा?
पहिलाभन्दा बढेछ नि सबै प्राइस। एउटैको 198 गया। करेला यो पहेँलो चाहिँ भएछ।
फुलकोपीको प्राइस हेर्नु ल।
398। पालकको साग।
पालकको साग है।
पालकको साग हो।
हौरेन भन्दो रहेछ, जापानमा होरेन भन्छ। यसको प्राइस चाहिँ 100।
194 एकछिन राख्नु।
यो पर्सि यसको अहिले यहाँ अहिले कति यसको प्राइस कति छ?
ऊ त 98 लेखेको छ, 198।
98 है एउटालाई।
यो
हेर्न ल मकैलाई। 253। यो अहिले यो पहिला गएको सालभन्दा चाहिँ अब अझ बढेको रहेछ भाउहरू। यहाँको लोकल भयो या फिर आउटसाइड भयो, यहाँ तपाईँहरूले आज थाहा पाउन सक्नुहुन्छ जापानिज लोकल मार्केटमा चाहिँ तरकारीहरूको भाउ चाहिँ कति प्राइसमा रहेछ होइन भन्ने कुरा।
बन्दकोपी।
सस्तो हो क्या हो? 90 अहिलेसम्मको 105मा होइन?
सस्तो हो। यो सलगम पनि छ नेपाली।
सलगम होइन?
सलगम 429को, 429।
429 रुपियाँको कति छ? छवटा, पाँचवटा मात्र।
फाइभवटा।
पाँचवटा मात्र छ।
केजीको 2 केजीको 486।
2 केजीको।
सकरखण्ड हो यो, सकरखण्ड। माघे सङ्क्रान्तिमा खान्छ।
माघे सङ्क्रान्तिमा खान्छ होइन यो?
यहाँ त जहिले पनि खान्छ।
24 आवर हो। प्राइस हेर्न महँगो।
कति महँगो है।
273। यो फर्सीको प्राइस हेर ल।
166। हरियो प्याज, हरियो प्याज कति मोटो मोटो। अदुवा यो।
अदुवाको
अदुवा पनि कतिवटा किसिमको छ, एउटा यो, एउटा यस्तो यो। यो ओइसी हुन्छ।
प्राइस अनुसारले फरक छ नि त भेजको वान। यो अर्को अर्को तरिकाको रहेछ। यसको प्राइस चाहिँ यहाँ।
यो के लिएको?
चक्लेट ठुलो ठुलो पनि पैसा नमाउनु।
खै हेरौँ।
के हो, नेपाली जस्तो छ त।
थाई थाई थाई।
ए, खायो।
थाई।
10 केजी जति छ नि।
ल हेर्नु, चामलको प्राइस चाहिँ कति, 5 केजीको चामलको प्राइस
2354।
2354 छ होइन। 10 केजीको चामल कति छ प्राइस? 10 केजीकोले 4082।
यो लैजानु सक्छु क्या है 10 केजीको।
हुन्छ सबैको। चिबाको अलि महँगो रहेछ है। चिबाको यहाँ
4000।
उताको चाहिँ अलि सस्तो रहेछ।
सबभन्दा सस्तो
हजुर, ओके।
फाइदा भयो भने 2000को एउटा, त्यो 2300को एउटा।
जसलाई जाउँ न त हामी यो सामान लाने।
600 फाइदा भयो। तल राखौँ 10 केजीको लैजाउँ। इन्डियन रेस्टुरेन्टको कपडा पनि खानेहरू पनि रहेछ त, बटर चिकन। इन्डियनहरूले खुब आफ्नो जतासुकै आफ्नो सामानहरू बिक्री गरिरहेको।
कम्पनीहरूमा रहेछ होइन। त्यसो भए कतिवटा हालेछ यहाँ?
फाइभवटा छ।
どっちでもあれ、何が違うんですか？
こっちは、カルシウム、ビタミン、こっちは睡眠の質を改善する。
ビタミンビタミン飲む、これ飲む、好きないいよ、選んで好きな。
ビタミン好きな方。
好きな方。どう味、どう味、味、味、味。どうですか、味？
どう
はい、じゃあですか。すみません。いただきます。あ、じゃあ、ください。
そしたらこちら来たので、
あ、すみません。ありがとうございます。はい。ありがとうございます。ओके, ल गाइस, आज हाम्रो चाहिँ ब्लग यहीँ आज सक्छ होइन। सुपर मार्केट हामीले एक्सप्लोर गर्न पाउँदा हामी खुसी छौँ होइन। ल चामल, 10 केजीको चामल आयो होला बोक्न फेरि हाम्रो म्याडमलाई।
उयो राख्छु म खुट्टामा।
आजको चाहिँ हाम्रो यो सपिङमा चाहिँ ल चाहिँ हामीले हप्तामा चाहिँ फ्यामिली मान्छेहरूलाई चाहिँ 10देखि 15 हजारको रेन्जमा चाहिँ हामीले सामानहरू किनमेल गर्न सक्थ्यौँ भने अहिले लगभग यो प्राइस पनि अब यो ट्याक्स पनि बढेछ। त्यसले गर्दा लगभग आजको यो हाम्रो हिसाबले चाहिँ लगभग 15देखि 20 हजार, 15देखि 20 हजारको रेन्जमा चाहिँ अब चाहिँ खर्च बढ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यो होइन।
Bye bye.
Bye.